हरिशरणम। रक्षावन्धन, जनैपूर्णिमा, यसको बारेमा आज हजुरहरूलाई म केही बताउन गइरहेको छु। विगतका भिडियोहरूमा चाहिँ आज विशेष गरेर नेपाल र भारतका कयौँ त्यस्ता भूभागहरूमा मनाइने यो रक्षावन्धन, जनैपूर्णिमा, यसको बारेमा केही प्रकाश गराउनको निम्ति म हजुरहरूको सामु आइपुगेको छु आज फेरि। अब हामीले सरस्वती भन्नुपर्दा, सरस्वती बुझ्नुपर्दा हाम्रो लोकचलनमा चल्ने शब्द भनेको जनैपूर्णिमा हो। अब जनैसँग जोडिएको छ र यसैसँग सम्बन्धित छ अर्को रक्षावन्धन, रक्षावन्धन पनि जोडिएको छ। र अब जो नेपाल भूमिमा रक्षावन्धन र जनैको विषयमा कस्तो कस्तो धारणाहरू छन्, जनै के हो, जनै कसरी बनाइन्छ र जनैलाई कसरी धारण गरिन्छ भन्ने विषयमा आज म विशेष गरेर हजुरहरूलाई केही बताउन गइरहेको छु। अब त्योभन्दा अगाडि सरस्वती हामीले जानौँ रक्षाबन्धनको बारेमा। रक्षावन्धन भन्ने शब्दले नै रक्षा अर्थात् सुरक्षामा बाँधिनु, कसैले बाँधिदिनु। अब यसको विषयमा अलिकति चर्चाहरू आउँछन्, हामीले पुराण शास्त्रहरूमा देख्न सक्छौँ, पाउँछौँ शास्त्र आदिहरूमा, जसमा रक्षाबन्धनको हिसाबले भन्नुपर्दाखेरि कहिलेदेखि सुरु भयो, रक्षाबन्धनको विधान कसरी गर्न थालियो इत्यादि विषय हेर्नु पर्दाखेरि हामीले देवता र दैत्यहरूको युद्ध भएका कुराहरू भागवत आदि शास्त्रहरूमा सुनिरहेकै छौँ। ती विषयहरूमा चर्चा भए अनुसार जो देवताहरूलाई दैत्यहरूले जसरी खदेडे, लखेटे स्वर्गको राज्यबाट, तब तिनीहरूलाई रक्षा गर्नको खातिर देवगुरु बृहस्पतिबाट जुन कर्महरू भए र अनेक त्यस्तो मन्त्रहरूद्वारा मन्त्रणा गर्दै, जसमा तिल, जौ, कुश, दुबो इत्यादि इत्यादि पदार्थहरू राखेर अनेक त्यस्ता मन्त्रहरूद्वारा मन्त्रणा गर्दै जुन बनाइएको विशेष प्रकारको धागो हो, त्यो सूत्रलाई जब इन्द्रको हातमा बाँधिदिनु हो, त्यो दिनबाट इन्द्र विशेष गरेर रक्षित भए, सुरक्षित भए भन्ने कथाहरू पनि हामी सुन्न सक्दछौँ, जान्न सक्दछौँ। र अब यसैको विषयमा अब हामीले भन्नुपर्दाखेरि रक्षावन्धन जो बलि महाराज र इन्द्र महाराजको प्रसङ्गहरू हामीले धेरै भागवतमा पनि सुनेका छौँ, अन्य अन्य शास्त्रहरूमा पनि सुन्न सक्छौँ। र त्यही विधान आज आफ्ना पुरोहितबाट प्रत्येक यजमानहरूले मन्त्रणा, अनेक मन्त्रहरूबाट मन्त्रणा भएको रक्षासूत्र बाँधेर जीवनमा कुनै प्रकारका त्यस्ता दुःख कष्ट त्यो अवस्था नआओस् भन्नको निम्ति आज पनि प्रचलन छँदैछ र अद्यापि चलिरहेको छ। अब हामी विशेष रूपमा जनै पूर्णिमाको बारेमा चर्चा गरौँ। जनै के हो त? अब जनै शब्दको एकपटक हामीले सरसर्ती विचार गर्नुपर्दा जनै भनेको जान्नु पनि हो। अब के जान्नु? र यसको अर्को नाउँ पनि छ ब्रह्मसूत्र, यज्ञोपवीत पनि भनिन्छ। ब्रह्मसूत्र किन भनियो? जस्तो ब्रह्म जान्नको निम्ति विशेष गरेर एउटा व्रतमा बाँधिने र ब्रह्म साक्षात्कार गर्नको निम्ति विशेष शुभारम्भ जनैबाटै हुने हुनाले पनि ब्रह्मसूत्र पनि भनिन्छ। यो कहिलेदेखि सुरु भयो त? यो अनादिकालबाट, आजबाट मात्र होइन, अनादिकालबाट यो जो जनैको प्रक्रिया सुरु भयो, जसमा हामीले पाउन सक्छौँ ब्रह्माजीबाट यो जनैको जो सुरुवात भयो, निर्माण भयो। पछाडि विष्णु भगवानबाट 3 भाग लगाइदिनु भयो। यसै गरी महादेवबाट ग्रन्थीको तयार गरिदिनु भयो र स्वयं सावित्रीले नै यसलाई मन्त्रणा गर्दै संस्कार गरेर अनादिकालदेखि जनैको परम्परा आएको हामीले पाउन सक्छौँ, देख्न सक्छौँ। र विशेष गरेर यो जनै जसमा यसको बनाउने नीति नियमहरू पनि छन्, जसमा 96 अङ्गुल बनाउनु पर्ने हुन्छ धागो। पहिलो बनाउनु पर्दा 96 अङ्गुलको जनै बनाउनु पर्ने हुन्छ। अब जसमा कसरी राखेको छ 96, यो 96 भनेको चाहिँ विशेष गरेर देवमान हो। यो मानवमान भनेको 84 अङ्गुल हुन्छ, देवमान भनेको 96 अङ्गुल हुन्छ।
अब यसमा शास्त्रले के भनेको छ त भने कसरी 96 गनियो भन्ने कुरामा तिथि बारम च नक्षत्रम तत्त्ववेद गुणान्वितम कालत्रयम च मासाश्च ब्रह्मसूत्रम हि षण्णवत्। यो जुन शास्त्रले भनेको छ, जसमा तिथि 15, बार 7, नक्षत्र 27, तत्त्व 25, वेद 4, जुन गुण हो त्यो गुण 3 र काल 3 र विशेष गरेर महिना 12, यति गर्दाखेरि टोटल यसको सङ्ख्या भनेको 96 हुन आउँछ। र 96 अङ्गुलको यो धागो पहिलो जो जनाई हो, जनाई निर्माण हुनुपर्ने भनेर शास्त्रहरूले पनि भनेका छन्। र यो जनाईमा विशेष गरेर अब हामीले पहिलो धागोमा 9 डोरा बनाइन्छ। जुन एउटा डोरा हो त्यो एउटा डोराभित्र 9 डोरा हुन्छन्। ती 9 डोरा मध्ये विशेष के के हुन्छ 9 डोरामा, कस्ता कस्ता चिजहरू 9 डोरामा पर्छन् र 9 डोरा भनेर मानियो त भन्ने कुरामा पनि शास्त्रले बताएको छ। जसमा ओंकार प्रथमे तन्तो द्वितीय अग्निस्तथैव च तृतीय नागदैवत्यम चतुर्थे सोमदेवता पञ्चमे पितृदैवत्यम षष्ठे चैव प्रजापति सप्तमे मरुतश्चैव अष्टमे सूर्य एव च सर्वे देवास्तु नवमे इत्येतास तन्तु देवता। यसरी शास्त्रले भनेको छ। विशेष गरेर को को हुन् त यी 9 जुन धागो हो, डोरो हो, त्यो डोराका प्रधान देवता त भने को को रहन्छन् त्यसमा भन्ने कुरामा पहिलोमा ओमकार, दोस्रोमा अग्नि, तेस्रोमा अनन्त, चौथोमा चन्द्रमा, पाँचौमा पितृगण, छैटौमा प्रजापति, सातौमा वायु, आठौमा सूर्य र नौमा सम्पूर्ण देवताहरू यसमा वास हुने हुनाले यसलाई विशेष प्रकारले 9 डोरा बनाइन्छ। र जसमा त्यो 9 डोराको फेरि 3 डोरा बनाइन्छ। त्यो 3 डोरा मध्ये जसमा अब के के हुन्छ त 3 डोराको मतलब हामीले यो पनि खोजौँ। खोज्दाखेरि हाम्रो 3को धेरै महत्त्व छ। हाम्रो शास्त्रमा हामी सुन्छौँ सत्व रज तम 3 हुन्छ, मन वचन कर्म 3 नै हुन्छ, पृथ्वी अन्तरिक्ष द्युलोक त्यो पनि 3 नै हुन्छ, त्यसै गरी ईश्वर जीवात्मा प्रकृति यो पनि 3 नै हुन्छ। र प्रत्येक ठाउँमा हामीलाई 3को धेरै महत्त्व हुन्छ, त्यसैले 3 हिसाबले राखिन्छ। र विशेष गरेर जनैमा 5 ग्रन्थि हुन्छन् जो पवित्र आदि बनाइन्छ, अन्य ग्रन्थीहरू 5 हुन्छन्। यो 5 ग्रन्थीले के बताउँछ त भने 5 ग्रन्थीले मानवको पञ्चकोशसँग सम्बन्धित सङ्केत गरेको देखाउँछ, जसमा मानवमा विशेष गरेर काम, क्रोध, लोभ, मोह र अहङ्कार रूपी त्यस्ता प्रकारका बस तत्त्वहरू हुनेछन्। अब ती 5 प्रकारका त्यस्ता तत्त्वहरूलाई निस्तेज गर्नको निम्ति र तिनीहरूको सङ्केतको निम्ति पनि पञ्च जो ग्रन्थि हो त्यो ग्रन्थीले सङ्केत गरेर तिनीहरूलाई वशमा राख्ने काम गर्दछ। र यसमा विशेष गरेर अब पञ्चयज्ञको पनि सङ्केत हुन्छ 5वटा ग्रन्थीबाट। त्यसैले यी कुराहरूले जुन कुरा बताइरहेको छ हामीले के जान्नुपर्छ भने यो जनै भनेको एउटा संस्कारित शास्त्र सम्मत संस्कारित बनेको एक प्रकारको रक्षा विधानले बनेको र विशेष कर्मको निम्ति जुन 6 डोरा हाम्रो लगाउने चलन छ, यो जनै विशेष प्रकारले बनाइएको हुन्छ। र यो जनै त्यसै प्रकारले अनेक मन्त्रहरूद्वारा संस्कार पनि हुन्छ, जस्तो गायत्री आदि मन्त्रहरू। र यो संस्कार जब गरिन्छ, यो जनै, यो जो यज्ञोपवीत भन्छौँ हामी, ब्रह्मसूत्र भन्छौँ, यो धारण गर्नुको तात्पर्य भनेको कर्म बन्धनमा बाँधिनु। हामी व्रतबन्ध भन्छौँ। व्रतबन्ध भनेको कुनै पनि व्रत अर्थात् त्यागपूर्ण कार्यमा समर्पण हुनु, बाँधिनु। त्यसैले यो कर्म गरे पछाडि जो पितृयज्ञ हो, देवयज्ञ हो, हरेक कर्ममा हामी प्रवेश गर्न पाउँछौँ। त्यसैले जनैको विशेष महत्त्व पनि छ। र यो जनै लगाउने जो तरिका हो, अब हामीले शास्त्रमा सुन्दछौँ, यो कटीभन्दा तल चाहिँ यदि गयो भने त्यो जनै लगाएर पुण्य कर्महरू नगर्नु अशुद्ध मानिन्छ। त्यसैले त्यसको भाग माथि मात्र हो। र विशेष गरेर जनै अब हामीले धारण गर्नुको एउटा तात्पर्य भनेको जस्तो हामीले मेखलाको रूपमा माथि उत्तरीयको रूपमा नै प्रयोग गरेका हौँ। यसलाई धोती लगाएपछि उत्तरीय लगाउने चलन छ, त्यस्तै उत्तरीय वस्त्रको रूपमा पनि जनैलाई हामी मान्दछौँ, जो कर्मको निम्ति प्रयोग हुन्छ। त्यस्तै महिलाहरूले किन लगाएनन् त भन्ने कुरा पनि आउन सक्छ। महिलाहरूको जब विवाह हुन्छ त्यो विवाह भनेकै व्रतबन्ध हो र त्यो सारीको सबको नलगाइकन कर्म गर्न उनीहरूलाई पनि योग्य मानिँदैन, त्यो जनैको रूपमा उनीहरूलाई अधिकार दिएको हुन्छ। त्यसैले भिन्न लगाइराख्नु पर्दैन।
र यो जनै अब हामीले विशेष गरेर यो आर्य जाति अर्थात् विशेष गरेर अब कर्ममा प्रवेश गर्नलाई गरिने हुँदा र यो जनै कहिलेसम्म लगाउने भन्ने पनि चर्चाहरू हुन्छन्। अब ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थसम्म जनैको महत्त्व छ। सन्यास लिए पछाडि जनै नलगाउँदा पनि हुन्छ, त्यसमा कुनै अप्ठ्यारोपन छैन। र कर्म गर्नको निम्ति गृहस्थले विशेष जनैको महत्त्व, जनै लगाउनु पर्ने हुनाले हामीले विशेष जनैपूर्णिमा मनाउँछौँ। र यो दिन वर्षमा एक दिन विशेष फेर्ने हुन्छ र विशेष गरेर 120 दिनमा जनैलाई हामीले त्याग्नु पर्दछ। र त्याग्दाखेरि तलबाट निकालेको पनि देखिन्छ, तलबाट ननिकाल्नु होला, जसरी लगाइन्छ त्यसै गरी निकालेर तलाउहरूमा, नदीहरूमा लगेर बहाइदिने। त्यसलाई चाहिँ हामीले अपमान गर्न मिल्दैन। कहीँ कहीँ देखिन्छ अपमान गरेको जस्तो पनि देखिन्छ, किन एकपल्ट लगाइसक्यो फालियो भन्ने खालको, त्यो खालको वातावरण पनि हामीले गर्नु हुँदैन जनै। र जनै लगाउँदा विशेष गरेर भन्नुपर्ने मन्त्र छ, ओम यज्ञोपवीतम परमं पवित्रम प्रजापतिर्यत् सहजं पुरस्तात् आयुष्यमग्नं प्रतिमुञ्च शुभ्रम यज्ञोपवीतम बलमस्तु तेजः। यसले आयु, बल, तेज सबै प्रदान गर्ने हुनाले पनि हामीले जनै विशेष धारण गर्नुपर्दछ। र यो कर्मको निम्ति मात्र केवल एउटा ब्राह्मणले मात्र होइन, यो जनै भनेको हाम्रो शरीरसँग धेरै सम्बन्धित पनि छ, तन्तुहरूसँग सम्बन्धित छ, अनेक त्यसका नसा नड नाडीहरूसँग पनि सम्बन्धित भएका कुराहरू हामी पढ्न पाउँछौँ। र विशेष कानमा सिउरिने कुराहरू छन्। यो विशेष पुरुषले किन जनै चाहिँ कानमा सिउरिने गरिन्छ अशौच अवस्थामा जाँदाखेरि भन्दा, जस्तो हाम्रो प्रोस्टेट ग्रन्थीहरू, पिसाब सम्बन्धी त्यस्ता समस्याहरूलाई कान सम्बन्धी नसाहरू भनेर पनि हामीले सुन्दछौँ। त्यसलाई कस दिँदाखेरि तिनीहरूलाई सजिलो हुने, नस कोषहरू खुल्ने हुनाले नै त्यो बाँध्ने चलन छ। र यो जनैपूर्णिमा विशेष गरेर प्रेमसँग हामीले मनाउनु पर्ने हुन्छ, स्नेहसँग, सद्भावसँग, श्रद्धासँग मनाउनु पर्ने हुन्छ। र यसको बारेमा त धेरै त्यस्तो लामो हामीले चर्चा गर्नुपर्छ, जसमा घन्टौँ लाग्छ। जनै यति सानो थोरै समयमा हामीले बताउन सक्ने होइन, तर पनि जनैको विशेष महत्त्व हाम्रो शरीरसँग सम्बन्धित भएको हुनाले नै आज थोरै हजुरहरूलाई बताउने चेष्टा गरिएको छ। यसै दिन विशेष क्वाँटीको पनि महत्त्व छ। प्राय गरेर नेवार जातिहरूले विशेष मनाउनुहुन्छ, तर अहिले आर्य हर कसैले क्वाँटी खाने, किन त भने अब यो नागपञ्चमीभन्दा पछाडिबाट हिउँद लाग्नेछ र जुन अब हिउँदको समयमा अलिकति तागत पोसिलो वस्तुहरू ग्रहण गरेर शरीरलाई ऊर्जावान बनाउने, तापमान बनाउने, शक्तिमान बनाउने र हाम्रो शरीरमा क्वाँटीको धेरै ठुलो महत्त्व छ। अहिले नबुझेर हामीलाई धेरै रोग लागिरहेका छन्। त्यो अलिकति उम्रेको, अङ्कुरित भएको जुन गेडागुडी दुईदलीय पदार्थ हुन्, त्यसलाई ग्रहण गरेछौँ हामीले भने हाम्रो शरीरमा त्यस्ता कयौँ रोगसँग लड्ने क्षमताहरू पनि हामीलाई प्राप्त हुने हुना। र यो हामीले विशेष गरेर बर्खायाममा धेरै दूषित पानी खाइरहेका हुन्छौँ, त्यस्ता खालका वातावरणमा हामी घुलिरहेका हुन्छौँ। त्यसलाई बाट बच्न र त्यसबाट त्यस्ता कयौँ प्रकारका दुःख पीडा रोगहरूबाट हामी ग्रसित भइरहेका पनि हुन्छौँ। त्यसबाट मुक्त हुनको निम्ति नै अलिकति अङ्कुरित भएका त्यस्ता पदार्थ खायौँ भने हामीलाई औषधीय गुण प्राप्त हुने हुनाले पनि यो खाने चलन छ। र यसको विशेष महत्त्व क्वाँटी पूर्णिमा भनेर पनि हामी जान्न सक्दछौँ। र यो जनैपूर्णिमा उमङ्ग, प्रेम, श्रद्धा र विशेष रक्षाको निम्ति र आफूले एउटा व्रत भनेको सङ्कल्पमा रहनको निम्ति र व्रत भनेको अर्को त्याग पनि हो। र यो संसारमा सबै भोग मात्र होइन, केही कुरा हामीले देवत्व अर्थात् देवशक्तिबाट पाएको कुरालाई सुरक्षित राखेर हामीले यो जीवनलाई सफल गराउनु पर्नेछ भन्ने कुराको निम्ति नै जनैको विशेष महत्त्व छ। अब लामो, धेरै लामो हुनेछ, त्यसैले मैले थोरै हजुरहरूलाई सारांशको रूपमा बताएँ। र यो जनैपूर्णिमा विशेष गरेर हामीले जनैलाई अपमान गरेर होइन, जनैलाई सम्मान गरेर यज्ञोपवीतको रूपमा चाहिँ मानेर मनाउने चेष्टा गरौँ। यसैमा हाम्रो कल्याण होला। हरि शरणम। जय राधे, जय श्री राधे।